जुन 17, 1902 अर्थात् आजभन्दा ठिक 116 वर्ष पहिला नेपाली विद्यार्थी र उनका सहयोगीहरूको टोली पहिलोपटक जापान पुगेको थियो। जनवरी 26, 1899मा जापानी भिक्षु इकाई कावागुची सुगौली हुँदै वीरगञ्ज प्रवेश गरेको करिब 3.5 वर्षपछि नेपाली विद्यार्थी जापान पुगेका थिए। नेपाली जनताले पनि शिक्षा पाउनुपर्छ भनेर देशभर पाठशाला शिक्षाको सुरुवात गरेर संस्कृत पाठशाला खोलिदिने राणा प्रधानमन्त्री देव शमशेरले नै जापानमा नेपाली विद्यार्थी पढ्न पठाउने सोच बनाएका थिए। जापानको इतिहासमा मेइजी पुनर्स्थापनाको बारेमा देव शमशेरले गहिरो अध्ययन गरेका थिए र सन् 1868मा तानाशाह सेगुनको शासन समाप्त गराई सम्राट मेइजीको शासनकालको सुरुवात भएको थियो। सम्राट मेइजीको शासनपछि जापानको विकासको शुभारम्भ भएको थियो। यसैबाट प्रभावित भएका देव शमशेरले नेपालबाट केही विद्यार्थीहरूलाई जापानमा अध्ययन गर्न पठाउने विचार गरे, तर उनको शासनकाल निकै छोटो रह्यो। उनका भाइ चन्द्र शमशेरले उनलाई केवल 144 दिनमा नै सत्ताच्युत गराए। सत्ता परिवर्तन भए पनि देव शमशेरको सपनालाई चन्द्र शमशेरले साथ दिए। यसैले मार्च 1902मा मुन्सीखानाले तयार गरेको पत्रमा लेखिएको थियो, श्री 3 चन्द्र शमशेर महाराजाका निगाहबाट तिमीहरूलाई देशलाई आवश्यक विषयमा अध्ययन गर्नका लागि जापान जाने अनुमति प्रदान गरिएको छ। अप्रेल 21मा बम्बई पुगी Thomas Cook and Sons Limited जहाज कम्पनीसँग सम्पर्क राख्ने, यसले बाँकी इन्तजाम मिलाउनेछ। 29 अप्रेलको दिन जहाज जापानको लागि रवाना हुनेछ। 1000 भारु जम्मा गरिसकेको छ र नेपालबाट जापानसम्मको लागि तिमी 8 जना र सहयोगी 17 जनाको सम्पूर्ण खर्च 6800 जम्मा गरिनेछ। साथै जापान बसोबासको लागि लाग्ने अन्य खर्च बापत 12,840 भारु पनि वीरगञ्ज मुलुकी खानाबाट बुझी थोमस कुक एन्ड सन्स कम्पनीलाई अथवा कम्पनीबाट नै सतही गरी लिनु। यो रकम जापान पुगी बैङ्कमा जम्मा गरी महिनाको खर्च लिने गर्नु। यसरी मुन्सीखानाको निर्देशन बमोजिम नेपालबाट 8 विद्यार्थीहरूलाई तथा उनका 17 सहयोगी सहितको टोलीलाई सम्पूर्ण हेरविचार गर्ने जिम्मा स्वामी गरी भिन्ने एक व्यक्तिलाई दिएको थियो। विद्यार्थीको बारेमा ध्यान दिन ब्रिटिस लेगेसी तथा अर्थात् ब्रिटिस मन्त्री अर्थात् जापान रहेको बेलायती राजदूतावास तथा राजदूतलाई पनि पत्र लेखिएको थियो। विद्यार्थीलाई जापानमा रहँदा कसैसँग पनि झैझगडा नगर्न समेत अनुरोध गरिएको थियो। यसरी जापानी शिक्षा मन्त्रालयको पहलमा 8 विद्यार्थीहरूलाई 3वटा इन्स्टिट्युटमा भर्ना गराइयो। 1 नम्बर टोकियो तेलकुकु दाइगाकु, अर्को 2 नम्बरमा टोकियो कोटु कोग्यो काकु, 3 नम्बर नोका दाइगाकु। यी 3वटा इन्स्टिट्युटमा ती 8वटा विद्यार्थीहरूलाई भर्ना गराइयो। यसपछि 8 विद्यार्थीहरूको लागि 4वटा डेरा खोजियो उनको बस्नका लागि। उनका सहयोगीहरू पनि बाँडिए। विद्यार्थीको नाम ठेगाना यस्तो थियो। 1 नम्बरमा जङ्ग नरसिंह राणा र देव नरसिंह राणा, त्यसपछि अर्को भक्तबहादुर बस्नेत र बाल नरसिंह रायमाझी, त्यसपछि विचारमान सिंह, रुद्रलाल सिंह तथा हेमबहादुर राजभण्डारी, त्यसपछि दीप नरसिंह राणा र यो अर्को एकजना जुन हुनुहुन्छ उहाँको नाम खुलाइएको छैन। र 1904मा कोरियामाथि रुसको हस्तक्षेप विरुद्ध जापानले रुसलाई आक्रमणको तयारी गरेपछि जापान सरकारले नेपाली विद्यार्थीलाई नेपाल फर्कन भनियो, तर पढाइ पुरा नभएको हुँदा पढाइ पुरा गरेर फर्कन पाऊँ भनी अनुरोध गरियो, जुन स्वीकार भएपछि सम्पूर्ण विद्यार्थी 1905को सेप्टेम्बरको अन्तमा नेपाल फर्किए। नेपाल फर्केपछि जङ्ग नरसिंह राणा, भक्तबहादुर बस्नेत, हेमबहादुर राजभण्डारी र बलनरसिंह रायमाझीले बारुद तथा हतियार कारखानामा जागिर पाए, जहाँ जङ्ग नरसिंह राणा र भक्तबहादुर बस्नेतले हाउजर गन र सिकस राउजर गन बनाए। भक्तबहादुर बस्नेतले हाउजर माउन्टेन गन र 3 पाउन्ड गन तथा अन्य हतियारहरू बनाए। दीप नरसिंह राणाले जापानबाट केही फलफुलको बिरुवा ल्याए, जसमध्ये ठूलो कटुस, गोदावरी फुल, जापानी हलुवा बेल तथा नील रहर फुल नेपाल भित्र्याए अथवा भित्र्याएका थिए। साथै चन्द्र नहरको डिजाइन पनि उनले नै गरेका थिए। बालनरसिंह रायमाझी बागलुङको तामाखानीको प्रमुख बनाइए, जहाँबाट 1 पैसे र 5 पैसे तामाको सिक्का छापियो। हेमबहादुर विभिन्न स्थानमा काम गर्दै पछि खानी विभागको प्रमुख पनि भए। देवनरसिंह बिरामी भएर छिट्टै फर्केका थिए, जसले गर्दा उनको मृत्यु भइसक्यो। अन्यको जानकारी प्राप्त छैन। नेपाल फर्केपछि कहाँ के गरे भन्ने केही उल्लेख छैन। यसरी पहिलो जापान पुगेको टोली पछि नेपालीहरू जापानप्रति आकर्षण बढ्दै गयो। आज जापानमा 1 लाख भन्दा बढी थाहा भएका र यति नै सङ्ख्यामा अरू पनि बसेको अनुमान गरिन्छ। तर पनि हामीले जहाँसम्म बुझेका छौँ, अहिलेको समयमा जापानमा लुकेर बस्ने अथवा कुनै तरिकाले अवैध रूपमा बस्न सक्ने अवस्था नभएकोले गर्दाखेरि यो जो समय अथवा जुन अवस्था छ त्यसमा 1 लाख बढी जुन भनिएको छ त्यो वैध रूपमा उनीहरूको सङ्ख्या तथ्याङ्कमा आएको छ। विद्यार्थीकै रूपमा जापान आउँदै हुनुहुन्छ भने एकपटक होइन हजार पटक सोच्नुहोस्। आफूलाई मानसिक रूपमा परिपक्व बनाउनुहोस् कि म किन, केका लागि, के गर्न, के पाउन जापान जाँदैछु। जापान कस्तो देश हो, के जापानमा साँच्चै भविष्य छ, जापानमा नेपाली विद्यार्थीको अवस्था कस्तो छ, यी प्रश्नको जवाब खोज्न थाल्नुहोस्। सबैभन्दा पहिले त आफ्नो परिवारसँग नै सल्लाह गर्नुहोस्। परिवारलाई राम्रोसँग बुझाउने कोसिस गर्नुहोस्। जापानी भाषा पढाउने कन्सल्टेन्सीहरूसँग बुझ्नुहोस्। जापान सम्बन्धी जानकार विज्ञहरूसँग सरसल्लाह परामर्श लिनुहोस्। जापानमा रहनुभएका आफन्त साथीभाइहरूसँग बुझ्नुहोस्। नेपालमै रहनुहुँदा आउन लाग्नु भएको देशको बारेमा बुझ्नुभयो भने तपाईँलाई मानसिक रूपले यहाँको वातावरणमा घुलमिल हुन सहज हुनेछ। जापान आइपुग्नु भएपछि तपाईँको अभिभावक, साथी सबै तपाईँ आफै नै हो। त्यसैले एक्लै गर्न सक्छु भन्ने हिम्मत लिनुहोस् अनि कम्तामा पनि पढाइमा ब्याचलरसम्म सक्नुहोस्, ताकि यहाँ भाषा स्कुल सक्न बित्तिकै वर्किङ गर्न पाइन्छ। नेपालमै रहनुहुँदा सामान्य जापानी भाषा बोल्न बुझ्न सक्ने गरी कम्तीमा पनि N3 लेभलसम्मको भाषा तयार गर्नुभयो भने जापानमा धेरैभन्दा धेरै सहज हुनेछ। जापान आइपुग्नु या आउनु ठुलो कुरा वा मात्र ठुलो कुरा होइन। यहाँ आएर आफूलाई कसरी एडजस्ट गर्ने अथवा गराउने, यहाँ रहनसहन कसरी बुझ्ने, यहाँको जिन्दगी कसरी चलाउने भन्ने कुरा पनि ठुलो हो। त्यसै गरी घर परिवारले पनि छोराछोरी जापान विद्यार्थीको रूपमा पढ्न गएका हुन केही समयपछि पढेपछि कमाउँछन् भन्ने हेक्का राख्नुपर्छ। छिमेकीको सन्तानलाई हेरेर यति कमायो र उति कमायो भन्नुभन्दा पनि छोराछोरी कस्तो अवस्थामा छ त्यो बुझ्नुहोस्। साथै नेपाल स्थित नेपाल सरकार, जापानी भाषा कन्सल्टेन्सीका लगायत सम्बन्धित निकाय वा जापानका सम्बन्धित निकायहरूले पनि जापान आउन लागेका या आइसकेका विद्यार्थीहरूलाई नियम नै लागू गरेर भए पनि सल्लाह परामर्श लिने दिने गर्ने हो भने यहाँ आउने मान्छेको अथवा विद्यार्थीको भविष्य उज्जवल छ भन्ने कुरा बुझ्नुपर्छ। जापानमा नेपाली विद्यार्थीहरूको भविष्य छ र उज्जवल छ। जसले आफ्नो राम्रो क्वालिटी बनाउन सकेको छ उसको भविष्य राम्रो छ। भाषा बनाउन सकेको छ, भाषा स्कुलदेखि सेनमोन कलेजसम्म राम्रो मेहनत गर्ने विद्यार्थीको भविष्य छ र धेरै विद्यार्थीहरूले राम्रो गरेको पनि देखिने गरेको छ। राम्रो पढ्न सके विद्यार्थीको लागि विभिन्न छात्रवृत्तिको पनि व्यवस्था छ। स्कुल कलेजहरूमै पनि राम्रो विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था पनि हुन सक्छ। सबै स्कुल कलेजमा नहुन सक्छ तर पनि प्रायमा हुन्छ। एकचोटि ठुलो सपना देख्नुभन्दा पनि नअत्ताली मानसिक स्ट्रेस नलिई मेहनत गर्दै गए जापानमा अवश्य राम्रो छ। जापान देश नै त्यस्तो हो जहाँ मेहनती व्यक्तिले नै सफलता पाउँछ। कोरोनाको कहर बीच विद्यार्थीहरूलाई जापान सरकारले आर्थिक सहयोग गरेर पनि ठुलो गुण लगाएको छ। त्यसैले पनि आफ्नो मनोबल दह्रो बनाई गन्तव्यतिर लागौँ, सफल अवश्य भइन्छ।